প্রবল বর্ষণে বালাসনের গ্রাসে দুধিয়ার অস্থায়ী সেতু, ফের বিচ্ছিন্ন শিলিগুড়ি -মিরিক যোগাযোগ। টানা ভারী বৃষ্টির জেরে ফের বিপর্যস্ত হল পাহাড় সমতলের যোগাযোগ ব্যবস্থা। শুক্রবার সকালে বালাসন নদীর জলস্তর হঠাৎ বেড়ে যাওয়ায় দুধিয়ার নির্মিত অস্থায়ী হিউম পাইপের সেতুটি ভেঙে যায়। এর ফলে দুধিয়া হয়ে শিলিগুড়ি ও মিরিকের মধ্যে যান চলাচল সম্পূর্ণ বন্ধ হয়ে পড়েছে। ঘটনায় উদ্বেগ ছড়িয়েছে স্থানীয় বাসিন্দা এবং পর্যটকদের মধ্যে। উল্লেখ্য, 2025 সালে মূল দুধিয়া সেতু ভেঙে পড়ার পর প্রশাসনের উদ্যোগে এই অস্থায়ী সেতু নির্মাণ করা হয়েছিল। দীর্ঘদিন ধরে মিরিক, সুকিয়া পোখরি ও আশেপাশের এলাকার মানুষের যাতায়াতের একমাত্র ভরসা ছিল এই পথ। তবে গত কয়েকদিনের লাগাতার বৃষ্টিতে বালাসন নদীর প্রবল স্রোত সেই অস্থায়ী কাঠামোকে ভাসিয়ে নিয়ে যায়। এদিকে ভারী বর্ষণের কারণে শিলিগুড়ির বিভিন্ন এলাকা জলমগ্ন হয়ে পড়েছে। প্রশাসনের পক্ষ থেকে পরিস্থিতি স্বাভাবিক না হওয়া পর্যন্ত যাত্রীদের বিকল্প রুট ব্যবহার ও অপ্রয়োজনীয় যাত্রা এড়িয়ে চলার পরামর্শ দেওয়া হয়েছে। ব্যুরো রিপোর্ট, উত্তরবঙ্গ সময়।
ए ल।
ओ साथी, यो दुधेको ह्युम पाइप ब्रिज चाहिँ यस्तो छ हालत हो।
र नयाँ अहिले डबल इन्जिन आएको छ। डबल इन्जिनले हामी अहिले गोर्खाल्यान्डपट्टि जाँदैनौँ। हाम्रो गोर्खाल्यान्ड भन्ने समस्या यो बाँध छ, झट्टै भन्दा झट्टै बाँध बाँधेको हुनुपर्छ र यो बाटो पनि सुचारू रूपले चालु भएको हुनुपर्छ। म विनम्र निवेदन गर्दछु। म एउटा गाडी चलाएर खाने एउटा चालक हो है। हाम्रो इएमआईहरू छ, यहाँ सबै छ, हाम्रो 50 जना छ। यो बाटो गाडी कुद्ने सबै बसेको छौँ। र हाम्रो एमपी महोदयलाई, एमएलए महोदयलाई, हाम्रो सिएमलाई पनि यही भन्न चाहन्छु, एक हप्ताभित्र यो बाटो बनिनुपर्छ। बेली ब्रिज हाम्रो डिमान्ड छ, बेली ब्रिज। तपाईँहरू भन्नुहोस्, बेली ब्रिज कि के? बेली ब्रिज बनिनुपर्छ, आर्मीको बेली ब्रिज बनिनुपर्छ। डिमान्ड। झट्टभन्दा झट्टै भोलिदेखि काम सुरु हुनुपर्छ। नभए यहाँ अनुहार देखाउनु कोही नआए पनि हुन्छ, एमपी एमएलए कोही नआउँदा पनि हुन्छ। हाम्रो समस्या हो, यो पनि तोडेर चाहिँ बेली ब्रिज बनिनुपर्छ। नभए यो पुरानै ब्रिज गाँसिदिँदा पनि हुन्छ। यति नै भन्न चाहन्छु। धन्यवाद। यसम्म कसरी गर्छ? बाँध त अब यसम्म गर्ने कुरै छैन। यो बाँध त अब अहिले पानी सुक्नु पर्यो, यहाँको ढुङ्गा बसी बाहिर जानु दिनु भएन, त्यहाँबाट अब यहीको ढुङ्गा गिटीले बनाउँदा भयो। अब अहिले त बाँध त इमर्जेन्सी गर्यो भने मात्रै हो, सम्भव छैन। यही छ र यही भन्न चाहन्छु म है। सम्पूर्ण च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु, तपाईँहरू मिडियाहरू आउनुभयो। हामी एउटा चालकको बोलेको, म ठेकादार पनि होइन, पार्टीको नेता पनि होइन, आम जनता बोलेको। सबैलाई सुविधा हुनुपर्छ। यो पारिपट्टि मान्छेहरू साह्रो साह्रो भएर एम्बुलेन्समा बसिरहेको छ, हामीलाई फोन आइरहेको छ, मान्छे हिँड्ने बाटो पनि छैन। र तपाईँहरूले चाँडोभन्दा चाँडो आर्मीलाई ल्याएर बेली ब्रिज बनाइदिनुहोस्, यति नै भन्न चाहन्छु। धन्यवाद।